दैनिकी देश विदेशका ताजा खबरहरू हेर्नका लागि स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदाझैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य मुख्य समाचार सुरु गरौँ। मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। भारतमा नेपाली छात्राको मृत्यु प्रकरण, प्रकृति लम्सालको नाममा नेपाली विद्यार्थीलाई छात्रवृत्ति दिने केआईआईटीको घोषणा। स्वर्गद्वारी आर्यघाटमा प्रकृति लम्सालको अन्त्येष्टि गरियो। 76 वर्षीय हजुरबुवाले दिए प्रकृतिलाई दागबत्ती। परराष्ट्र मन्त्री आरजु राणा देउबाको जवाफ, ओडिसाका नेपाली विद्यार्थीको समस्या समाधान भइसक्यो। भूमि अध्यादेशको विपक्षमा मधेस केन्द्रित 8 दलीय गठबन्धन सरकारबाट बाहिरिने चेतावनी। नेपालमा गरेको सहयोगलाई ट्रम्पले ठगी भनिदिए, अब सतर्क बनौ भन्दै नेपाली कंग्रेसका नेता शेखर कोइरालाको भनाई। विधानले तोकेकै मितिमा महाधिवेशन हुनुपर्छ, कंग्रेस सभापतिको उम्मेद्वार म पनि हो भन्दै शेखर कोइरालाले भने। एमाले सांसद लीला बल्लभ अधिकारीलाई उन्मुक्ति दिएको शेखर कोइरालाको आरोप। नेकपा एमाले र नेपाली कंग्रेसबीच आरोप प्रत्यारोप। एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य विदुर सापकोटाको निधन। पूर्व राजा ज्ञानेन्द्र शाहको वक्तव्य, राजावादी उत्साहित, गणतन्त्रवादी आक्रोशित, के राजा ल्याउने योजना बुनिँदैछ त? यसबारेमा पुरै जानकारी। पूर्व राजाको आह्वानपछि राप्रपाले बोलायो कार्य सम्पादन बैठक। राणाले गरे दीप प्रज्वलनको उर्दी। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतका नेताले दिए सापकोटालाई अन्तिम श्रद्धाञ्जली। डढेलोसँगै बढ्यो काठमाडौँको प्रदूषण, बन्यो विश्वकै चौथो प्रदूषित सहर। पूर्व राजालाई नेकपा एमालेको चेतावनी, फेरि राजा बन्ने सपना नदेखी हुन्छ। अमेरिकी भिसामा नयाँ नियम, नवीकरणको म्याद घटाइयो, पुनः अन्तर्वार्ता दिनुपर्ने। सोभियत चुनावमा रासोपाले उम्मेदवारी नदिने। कंग्रेस सभापति शेरबहादुर देउबाको भारत भ्रमण रद्द। बल्खुमा रामकृष्णको शंकास्पद मृत्यु, 4 जनामाथि अनुसन्धान र 2 जना छाडियो। बालबालिकाको क्यान्सर उपचारका लागि 4 अस्पतालबाट निशुल्क औषधि। जेलेन्स्कीलाई तानाशाह भनेपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध उभियो युरोप र क्यानाडा। हनुमान ढोकामा एक व्यक्ति मृत फेला, हत्याको आशंकामा 2 जना पक्राउ। सुनको भाउ फेरि उच्च बिन्दुमा, आज कतिमा कारोबार भइरहेको छ यसबारेमा पुरै जानकारी। वीरगञ्जका 7 निजी अस्पतालमा मुख्यमन्त्रीको छड्के, एउटालाई बन्द गर्न निर्देशन। कक्षा 11 र 12 को आंशिक तथा ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक। काभ्रेमा जन्ती पुर्याएर फर्किएको बस दुर्घटना, एकजनाको मृत्यु। कुमा सागरलाई गिज्याउनेहरूमाथि कारबाही गर्न माग गर्दै प्रदर्शन। अब सुन्नुहोस् पुरा समाचार। भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा मृत्यु भएकी नेपाली विद्यार्थी प्रकृति लम्सालको गृह जिल्ला रूपन्देही ल्याएर अन्त्येष्टि गरिएको छ। उनको शव गए राति रूपन्देहीको सिद्धार्थनगर नगरपालिका 8 स्थित बैंक रोड कोलोनीमा ल्याइएको थियो। त्यसपछि स्वर्गद्वारी घाटमा लगेर अन्त्येष्टि गरिसक्दा आज बिहान भइसकेको थियो। रूपन्देही प्रहरीका सूचना अधिकारी डीएसपी सुरज कार्कीले हामीसँग भने, आज बिहान करिब 4 बजे अन्त्येष्टि सकियो, अहिले यहाँको स्थिति नर्मल छ भन्दै उनले बताए। प्रकृति लम्साललाई उनका हजुरबुवा देवनाथ लम्सालले दागबत्ती दिएका छन्। देवनाथ 76 वर्षका छन्। अन्त्येष्टिमा सिद्धार्थनगरवासीको ठूलो उपस्थिति थियो। यता अर्कोतर्फ भने भारतको Kalinga Institute of Industrial Technology KIIT स्वर्गीय प्रकृति लम्सालको नाममा छात्रवृत्ति दिने घोषणा गरेको छ। युनिभर्सिटीले कलेजमा ज्यान गुमाएकी लम्सालको नाममा नेपाली विद्यार्थीका लागि छात्रवृत्ति दिने निर्णय गरिएको सामाजिक सञ्जाल एक्स मार्फत जानकारी गराएको छ। यो कदमले प्रकृति जस्ता थुप्रै होनहार विद्यार्थीहरूलाई कुनै बाधा बिना शिक्षा अगाडि बढाउन सहयोग पुग्ने युनिभर्सिटीले भनेको छ। युनिभर्सिटीका सञ्चालक प्राध्यापक अच्युतानन्द सामन्तले नयाँ दिल्लीस्थित नेपाली दूतावासका कन्सुलर सञ्जीव शर्मा दास र नवीन अधिकारीसँग भेट गरेका थिए। त्यसक्रममा प्रकृतिलाई न्याय दिलाउने विषयमा छलफल भएको भनिएको थियो। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउबाले भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT विश्वविद्यालयमा अध्ययनरत प्रकृति लम्सालको मृत्यु र त्यसपछि विकसित घटनाक्रमलाई सरकारले गम्भीर रूपमा लिएर कूटनीतिक माध्यमबाट समाधान गरेको बताएकी छन्। ओमनको मस्कट आयोजित 8औं हिन्द महासागर सम्मेलनमा सहभागी भएर आज स्वदेश फर्किएकी उनले त्रिभुवन विमानस्थलमा पत्रकारहरूसँगको सवाल जवाफमा यस्तो बताएकी हुन्। यस विषयमा हिजो मात्रै आफूले ओडिसाका उच्च शिक्षा मन्त्री सूर्यवंशी सुरजसँग फोनमा कुराकानी गरेर नेपाली विद्यार्थी प्रकृति लम्सालको मृत्युको निष्पक्ष अनुसन्धान र दोषीमाथि कानुनी कारबाहीका साथै त्यहाँका नेपाली विद्यार्थीहरूलाई कलेजमा सुरक्षित वातावरण सहित पठन पाठनको व्यवस्था मिलाउन आग्रह गरेको बताइन्। भारतीय मन्त्री सुरजले पनि उक्त घटनालाई ओडिसा राज्यले गम्भीर रूपमा लिएको र प्रकृतिलाई न्याय र दोषीमाथि कारबाहीका लागि उच्चस्तरीय छानबिन समिति गठन गरिएको जानकारी पनि गराइन्। विशेष गरी ओडिसाका नेपाली विद्यार्थीको समस्या समाधान भइसक्यो भन्दै परराष्ट्र मन्त्री आरजु राणा देउबाले बताइन्। दर्शक महानुभावहरू, मधेस केन्द्रित 8 दलीय गठबन्धनले भूमि अध्यादेशले दूरगामी असर पर्ने बताएको छ। जनता प्रगतिशील पार्टीका अध्यक्ष हृदय देश त्रिपाठीले विज्ञप्ति निकालेर 8 दलीय गठबन्धन भूमि अध्यादेशको विपक्षमा रहेको बताएका छन्। अध्यादेशहरू विशेषत भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश र 20% भन्दा बढी मुनाफा लिन बन्देज रहेको ऐनको प्रावधानलाई विस्थापित गरी सो प्रावधान हटाउने कार्य भएको अध्यादेशले देशव्यापी बहस तीव्र आलोचनाको केन्द्रबिन्दु रहेको छ भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। विज्ञप्ति मार्फत अध्यक्ष त्रिपाठीले यी अध्यादेशहरूको व्यवस्थाप्रति जनता समाजवादी पार्टी जसपा नेपालले लिएको दृष्टिकोणको स्वागत समेत गरेका छन्। र साथमा दर्शक महानुभावहरू, अहिले 4 दलले भूमि सम्बन्धी अध्यादेशमा असन्तुष्टि जनाइरहेका छन्। यदि भूमि सम्बन्धी अध्यादेश पास भयो भने हामी सरकार छोड्न पनि तयार छौँ भन्दै उनीहरूले बताइरहेका छन्। दर्शक महानुभावहरू, यदि उनीहरूले सरकार छोडे भने सरकारले फेरि संसदमा विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसपछि सरकार ढल्न सक्ने सम्भावना समेत रहेको सत्ता गठबन्धनभित्रका केही नेताहरू बताउँछन्। यद्यपि कंग्रेस र एमाले मिलेर मात्रै सरकार बनाउन सक्ने बहुमत भने छ। नेकपा एमाले र नेपाली कंग्रेसबीच अहिले लफडा हुन थालेको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सरकारमा छौँ भन्दैमा प्रतिस्पर्धी एमालेको गुणगान गाएर नहुने टिप्पणी गरेका छन्। सुर्खेतले आयोजना गरेको कार्यकर्ता भेटघाटलाई सम्बोधन गर्दै सरकारले गरेको गलत कामको खबरदारी गर्न छाड्न नहुने उनले बताए। सरकार बाहिर संयन्त्र बनाएर अघि बढ्दा कंग्रेसलाई नोक्सान हुने उनको बुझाइ छ। उनले सरकारले ल्याएको अध्यादेशको पनि विरोध गर्दै अध्यादेशले नै सरकार चलाउनु लोकतान्त्रिक चरित्र नहुने टिप्पणी पनि गरेका छन्। त्यसैगरी उनले राज्य शक्तिको दुरुपयोग गरेर एमाले सांसद लीला वल्लभ अधिकारीलाई जोगाएको प्रति पनि आपत्ति जनाएका छन्। अहिले एमाले जे जे नराम्रा कामहरू गरिरहेको छ हामीले त्यसको विरोध गर्नै पर्छ भन्दै शेखर कोइरालाले बताए। त्यसैगरी यता नेकपा एमालेका नेताहरूले पनि कंग्रेसको विरोध गर्न थालेका छन् र कंग्रेसका नेताहरूले एमालेको विरोध गर्न थालेका छन्। त्यसैगरी कंग्रेस नेता शेखर कोइरालाले 15औं महाधिवेशन विधानको व्यवस्था बमोजिम समयमै हुनुपर्ने बताएका छन्। म पनि सभापतिको उम्मेद्वार नै हो, अब विधानले तोकेकै मितिमा महाधिवेशन हुनुपर्ने उनले अडान राखेका छन्। त्यसैगरी कोइरालाले देशको राजनीतिक र आर्थिक सुधारको अवस्था अत्यन्तै नाजुक अवस्थामा पुगेको टिप्पणी गर्दै सतर्क भएर अघि बढ्नुपर्ने बेला आएको पनि बताएका छन्। सुर्खेत पुगेका नेता कोइरालाले सञ्चारकर्मीसँगको कुराकानीका क्रममा अमेरिकाले रोकेको सहयोग परियोजनाका कारण अझै धेरै सतर्क हुनुपर्ने अवस्था आएको जिकिर गरेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा भइरहेका अमेरिकी परियोजनाहरू रोकिएसँगै नेपालले पनि पुनर्विचार गर्नुपर्ने उनले बताए। नेपालमा गरेको सहयोगलाई ट्रम्पले ठगी भनिदिए, अब सतर्क बनौँ भन्दै शेखर कोइरालाले बताए। नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य तथा बागमती प्रदेश सह इन्चार्ज विदुर सापकोटाको उपचारको क्रममा निधन भएको छ। अचानक स्वास्थ्यमा समस्या आएपछि हेल्पिङ ह्यान्ड्स अस्पतालमा भर्ना भएका सापकोटालाई आज बिहान 3:50 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। तत्कालीन पञ्चायती विरुद्धको सङ्घर्ष मलेकालमा भूमिगत विद्यार्थी राजनीति मार्फत 2076 सालको प्रथम जनआन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेका सापकोटा लामो समय एमाले काभ्रेपलाञ्चोकको सचिवको जिम्मेवारीमा थिए। त्यसैगरी नेकपा एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं संविधान सभा सदस्य विदुर सापकोटालाई अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा राखिएको छ। आज निधन भएका सापकोटाको पार्थिव शरीर अन्तिम श्रद्धाञ्जलीका लागि पार्टी केन्द्रीय कार्यालय अलोकनगरमा राखिएको हो। अध्यक्ष माधव नेपाल लगायतका नेताहरूले सापकोटालाई अन्तिम श्रद्धाञ्जली दिएका छन्। दर्शक महानुभावहरू, अहिले केही दलहरूले राजा ल्याउने योजना बुनिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले 75औं प्रजातन्त्र दिवसको अवसरमा जारी गरेको भिडियो वक्तव्यलाई लिएर पक्ष विपक्षमा प्रतिक्रिया आएका छन्। पूर्व राजाको वक्तव्यलाई लिएर राजावादीहरू निकै उत्साहित देखिएका छन्। तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि एक ठाउँमा उभिएका तत्कालीन 7 राजनैतिक दल र विद्रोही नेकपा माओवादीले उनको सन्देशलाई लिएर आपत्ति जनाएका छन्। प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा मंगलबार ज्ञानेन्द्रले 10 मिनटको सन्देश मार्फत अब नेपालको उन्नतिका लागि आफूले के के त्याग गर्नुपर्ने हो तयार रहेको बताएका थिए। साथै राष्ट्र जोगाएर राष्ट्रियता कायम राख्न साथ दिन देशवासीको नाममा उनले आह्वान समेत गरेका थिए। अब नेपालीले हामीलाई साथ दिनुपर्छ, देशलाई जोगाउन जरुरी छ, देशलाई अगाडि बढाउन जरुरी छ भन्दै उनले बताउँदै जनताले साथ मागेका थिए। दर्शक महानुभावहरू, यसबारेमा भने 7 दलले आफ्ना आपत्ति जनाएका छन्। नेकपा एमाले, नेपाली कंग्रेस, नेकपा माओवादीसँगै अन्य दलहरूले भने यसबारेमा घोर आपत्ति जनाएका छन्। अब राजा आउन सम्भव नै छैन भन्दै अहिलेका राजनीतिज्ञहरूले राजाको व्यङ्ग्य गरेका छन्। र साथमा दर्शक महानुभावहरू, राजाले भने जनतालाई साथ दिन आग्रह गरेका छन् र साथमा राष्ट्रिय प्रजातन्त्र पार्टीले भने राजालाई फुल समर्थन गरेको छ। काठमाडौँ उपत्यका वरिपरिका क्षेत्रमा डढेलो लागेसँगै काठमाडौँ उपत्यकामा वायु प्रदूषण बढेको छ। त्यसमाथि काठमाडौँ उपत्यकामा पानी नपरेको पनि धेरै समय भइसकेको छ। आज मध्याह्न काठमाडौँ विश्वको प्रदूषित सहरमध्येको शीर्ष 4मा रहेको आइक्युएयरले जनाएको छ। आइक्युएयरका अनुसार काठमाडौँमा वायुको गुणस्तर 167 रहेको छ। दर्शक महानुभावहरू, यहाँका केही तस्बिरहरू तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ। नेकपा एमालेका नेता योगेश भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजा बन्ने सपना नदेख्न चेतावनी दिएका छन्। प्रजातन्त्र दिवसका अवसरमा शाहले दिएको अभिव्यक्तिलाई लक्षित गर्दै भट्टराईले आफ्नै कारणले राजतन्त्र अन्त्य भएको नबिर्सिन आग्रह गरे। उहाँकै कारण राजतन्त्रको अन्त्य भएर जनताको शासन गर्ने गणतन्त्र आएको हो। आज सुर्खेतमा आयोजित पत्रकार सम्मेलनमा उनले भने, फेरि राजा बन्छु भन्ने सुहाउँदो कुरा होइन, जनताले फ्याँकिसकेको राजतन्त्र अब फर्कन नसक्ने पनि उनको दावी छ। उनले अगाडि भने, उहाँको वक्तव्यपछि राजावादीहरू चम्किँदैछन्, गणतन्त्र फेल भयो भनेर मौका मागिरहेका छन्। 250 वर्षसम्म मौका दिएकै हो। दरबार हत्याकाण्ड हामीले गरेको हो र भन्दै उनले प्रश्न समेत गरेका छन्। दरबार हत्याकाण्डकै कारण राजतन्त्र समाप्त भएको उनको भनाइ छ। अब त्यो संस्था फर्केर आएर देश चलाउन सम्भावना नै छैन भन्दै उनले भने। अमेरिकाले भिसा सकिएको 48 महिनामा अन्तर्वार्ता नगरिकन भिसा नवीकरण हुने प्रावधान हटाएको छ। नयाँ प्रावधान अनुसार 48 महिनामा भिसा नवीकरण हुने कुरालाई घटाएर 12 महिनामा ल्याइएको छ। यस्तै अब यस्ता लक्षित वर्गका सेवाग्राहीले अनिवार्य अन्तर्वार्ता दिनुपर्ने भएको छ। यसअघि अन्तर्वार्ता नगरिकन भिसा नवीकरण हुने प्रावधान रहेको भारतीय अखबार बिजनेस टुडेले उल्लेख गरेको छ। उच्च दक्ष पेसाकर्मीलाई दिइने H-1B शैक्षिक कार्यक्रममा आएका अन्तर्राष्ट्रिय विद्यार्थीलाई दिइने H-1 तथा छोटो समयमा आएका पर्यटक तथा व्यापारिक क्षेत्रका लागि दिइने B1 B2 visa लिनेहरूलाई यो प्रावधानले असर गर्ने बताइएको छ। दर्शक महानुभावहरू, विशेष गरी अमेरिकी भिसामा नयाँ नियम लागू भएको छ। नवीकरणको म्याद घटाइएको छ भने पुनः अन्तर्वार्ता दिनुपर्ने भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्वतन्त्र विद्यार्थी युनियनको चुनावमा दलगत हुने गरी उम्मेद्वार खडा नगर्ने भएको छ। तर उपयुक्त स्वतन्त्र उम्मेद्वारलाई सघाउन आह्वान गरिने रासपाले जनाएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गत सम्बन्धन र आङ्गिक क्याम्पसहरूमा 5 चैतमा सोभियु निर्वाचन हुन लागेको छ। अन्य पार्टीका विद्यार्थी संगठन समेत भएकाले सोभियु निर्वाचनमा प्रतिस्पर्धा गर्दै आएका छन्। नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलका विद्यार्थी संगठनका नेताहरू सोभियुको तयारीका लागि जुटिसकेका छन्। संसदको चौथो दल रासपाले विद्यार्थी संगठन नबनाउने नीति लिएको छ। त्यसैले उम्मेदवारी नहुने रासपाको भनाइ छ। कार्यवाहक महामन्त्री कवेन्द्र बुर्लाकोटीले सोभियु निर्वाचनमा रासपाका तर्फबाट उम्मेद्वार नहुने जानकारी गराए। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको भारत भ्रमण रद्द भएको छ। इन्डिया फाउन्डेसनले Kumbh global summit of development and sustainability कार्यक्रममा वक्ताको रूपमा सहभागी हुन देउवा आज भारत जाने तयारीमा थिए। शुक्रबार र शनिबार प्रयागराजमा हुने समिटमा देउवालाई वक्तव्यका रूपमा आमन्त्रित गरिएको थियो। अन्तिम समयमा आएर देउवाको भ्रमण रद्द भएको हो। कंग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले सभापति देउवा भारत नजाने जानकारी दिए। भ्रमण रद्द हुनुको कारणबारेमा भने पौडेलले केही बताएनन्। सभापति भारत जाने तयारी थियो, रद्द भएको छ, पौडेलले हामीसँग भने। बल्खुको तरकारी बजार नजिक मृत भेटिएका व्यक्तिको हत्याको आशंकामा प्रहरीले नियन्त्रणमा लिएका 6 जना मध्ये 2 जनालाई छाडेको छ। मकवानपुर घर भएका रामकृष्ण दाहाल मृत भेटिएपछि अनुसन्धानमा खटिएको प्रहरी टोलीले 6 जनालाई नियन्त्रणमा लिएको थियो। उनीहरूमध्ये 2 जनाको कुनै संलग्नता नदेखिएको भन्दै सामान्य सोधपुछ गरेर छाडिएको छ। बाँकी 4 जनालाई हिरासतमा राखेर प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। तीमध्ये 2 जना बढी शङ्कास्पद देखिएको एक अनुसन्धान अधिकृतले बताए। अनुसन्धान अधिकृतका अनुसार एकजनाले विवाद भएपछि कुटपिट गर्दा हत्या भएको समेत दावी गरेका छन् भने यद्यपि हत्याको यकिन भने हुन बाँकी रहेको प्रहरीले जनाएको छ। क्यान्सर पीडित बालबालिकाहरूले निशुल्क रूपमा औषधि पाउने भएका छन्। आज मन्त्रालयमा एक कार्यक्रम आयोजना गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले क्यान्सर पीडित बालबालिकाहरूले सर्वसुलभ रूपमा निशुल्क औषधि पाउने बताएका हुन्। उनले क्यान्सर पीडित बालबालिकाको निशुल्क उपचारको अभियान 3 महिनादेखि कार्यान्वयन भएको भन्दै विश्व स्वास्थ्य संगठन WHO लगायत संस्थाहरूले औषधि उपलब्ध गराएपछि थप सहज भएको उनले बताए। उनले औषधिको वितरण मन्त्रालयको समन्वयमा स्वचालित प्रणालीबाट व्यवस्थित गरिने जानकारी गराए। काठमाडौँको कान्तिबाल अस्पताल, ललितपुरको पाटन अस्पताल, भक्तपुरको भक्तपुर क्यान्सर अस्पताल र चितवनको बीपी कोइराला क्यान्सर अस्पतालबाट निशुल्क औषधि वितरण हुने उनको भनाइरहेको छ। हामीले यी 4वटा अस्पतालबाट बालबालिकाका लागि क्यान्सरको उपचार निशुल्क भनेर 3 महिनादेखि नै कार्यान्वयन गर्दै आएका छौँ भन्दै उहाँले बताउनुभयो।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई मामुली कमेडियन र तानाशाह भनेका छन्। उनको यो अभिव्यक्तिले नेताद्वयबीच वाकयुद्ध सुरु भएको छ। ट्रम्पले बुधबार आफ्नो मार ए लाओ रिसोर्टमा दिएको एक बयानमा जेलेन्स्कीलाई तानाशाहको संज्ञा दिएका छन्। यसले दुवै नेताबीचको विवादलाई अझ चर्काएको छ। यसअघि जेलेन्स्कीले ट्रम्प गलत जानकारीसहित भ्रममा बाँचिरहेको बताएका थिए। जेलेन्स्कीको यो भनाइ ट्रम्पको आरोपको जवाबस्वरूप आएको हो। ट्रम्पले युक्रेनमा जेलेन्स्कीको लोकप्रियता दर घटेर मात्र 4%मा झरेको बताएका थिए। ट्रम्पले सामाजिक सञ्जालमा पनि एउटा पोस्ट गरेका थिए। उक्त पोस्टमा उनले जेलेन्स्कीलाई सामान्य हास्य कलाकार र बिना चुनाव राष्ट्रपति बनेको तानाशाहको संज्ञा दिएका थिए। यसपछि भने ट्रम्प विरुद्ध युरोप र क्यानाडा उभिएको छ। ट्रम्पले तानाशाह भनेपछि यस्तो टिप्पणीको विरुद्धमा युरोपेली नेताहरू जेलेन्स्कीको समर्थनमा आएका छन्। हनुमान ढोकामा एकजना व्यक्ति मृत फेला परेका छन्। हनुमान ढोका स्थित सानो पशुपति मन्दिर अगाडि पुरुष व्यक्तिको शव भेटिएको हो। जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता अपिलराज बोहराका अनुसार अन्दाजे 30-35 वर्षका पुरुषको शव आज बिहान भेटिएको हो। उनको वतन समेत अहिलेसम्म खुलेको छैन। शवको प्रकृति हेर्दा हत्या जस्तो देखिएको भन्दै प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। अहिले दुईजनालाई नियन्त्रणमा लिएर सोधपुछ सुरु गरिएको एक अधिकृतले बताए। प्रारम्भिक अनुसन्धानको क्रममा हत्या जस्तो देखिन्छ, दुईजनालाई नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएका छौँ भन्दै एक अनुसन्धान अधिकृतले भने। सुनको मूल्य फेरि उच्च बिन्दुमा पुगेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले आजका लागि भाउ प्रति तोला 1,71,000 रुपियाँ तोकेको छ। यो मूल्य नै नेपाली बजारमा उच्च हो। यद्यपि यसअघि कार्तिक 15 गते पनि यही मूल्य कायम भएको थियो। अघिल्लो दिनको तुलनामा आज 500 रुपियाँले मूल्य बढेको हो। चाँदी तोलामा 10 रुपियाँले बढेको छ। अघिल्लो दिन 1985 रुपियाँ रहेको चाँदीको मूल्य आज भने 1995 रुपियाँ पुगेको छ। कक्षा 11 र 12 को पुराना आंशिक तथा ग्रेड वृद्धि परीक्षाको समय तालिका सार्वजनिक भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 12 ले 2082 वैशाख 26 गतेदेखि हुने परीक्षाको समय तालिका सार्वजनिक गरेको हो। परीक्षा नियन्त्रण कार्यालयले साधारणतर्फ रजिस्ट्रेसन नम्बरमा सुरुका 2 अङ्क 56 देखि 77 हुने र प्रविधितर्फ सुरुका 2 अङ्क 73 देखि 78 हुने परीक्षार्थीहरूको परीक्षा तालिका सार्वजनिक गरेको हो। यो तालिका अनुसार साधारण सभातर्फ पुराना आंशिक तथा ग्रेड वृद्धि र प्राविधिकतर्फ आंशिकको परीक्षा हुन लागेको हो। र साथमा दर्शक महानुभावहरू, यसबारेमा सम्पूर्ण तालिका चाहियो भने यो भिडियोको डिस्क्रिप्सनमा फेसबुकको लिङ्क छ, उक्त फेसबुकमा गएर मेसेज गर्नुहोला, हामीले तपाईलाई तालिका प्राप्त गराउनेछौँ। काभ्रे प्लाञ्चोकको तिमाल गाउँपालिका 3 कुण्डोलमा बस दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको छ। जन्ती तिमाल पुर्याएर धादिङ फर्कने क्रममा ना 4 ख 8817 नम्बरको बस सडकबाट 200 मिटर तल खस्दा तिमाल 1 का 50 वर्षीय रामसिंह तामाङको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा बसका चालक मकवानपुरको बागमती गाउँपालिकाका 50 वर्षीय कृष्ण ब्लोन गम्भीर घाइते भएका छन्। उनलाई उपचारका लागि धुलीखेल अस्पताल पठाइएको प्रहरी चौकी पचुवार घाटका प्रहरी हवलदार शम्भु बोहराले जानकारी गराए। प्रहरीले घटनाको विस्तृत अनुसन्धान गरिरहेको जनाएको छ। काठमाडौँमा गायक कुमार सागरलाई गिज्याउनेहरूमाथि कारबाही नगरेको भन्दै नेवार समुदायका मानिसहरूले प्रदर्शन गरेका छन्। उनीहरू आज भद्रकालीदेखि प्रदर्शन गर्दै जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका हुन्। एक पडकास्टमा कुराकानी गर्ने क्रममा गायक सागरलाई गिज्याएको भन्दै चारजना विरुद्ध परिसरमा मंगलबार निवेदन परेको थियो। सम्पदा संरक्षणका महाअभियानका अध्यक्ष सुनिल प्रजापतिका अनुसार कमेडियनहरू सजन श्रेष्ठ, उत्सव सापकोटा, पडकास्टर सुशान्त प्रधान र गायक सुजन जिम्बा विरुद्ध निवेदन दिएका थिए। त्यही बुझ्न परिसर पुगेको अध्यक्ष प्रजापतिले जानकारी दिए। हामीले दिएको निवेदनमा के भएको रहेछ भनेर बुझ्न आएका हौँ। उनले भने, नेवार समुदायमाथि भद्दा मजाक गरेको र त्यसमा उजुरी गर्दा पनि कारबाहीको प्रक्रिया अगाडि नबढाएपछि हामी प्रहरी कार्यालय आउन बाध्य भयौँ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी अपिलराज बोहराले उनीहरू चारजना विरुद्ध ठाडो निवेदन परेको सम्बन्धमा बुझ्न परिसर आएको जानकारी दिए। हामीले दुवै पक्षलाई नै बोलाएर कुराकानी गर्ने तयारी गरेका छौँ। कलाकारहरू उपत्यका बाहिर भएकाले आजै दुई पक्षलाई छलफलमा बोलाउन सकिएन। एसपी बोहराले भने, छिट्टै दुवै पक्षलाई बोलाएर छलफल गर्नेछौँ। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले पर्साको वीरगञ्ज महानगरपालिका क्षेत्रभित्र सञ्चालित 7वटा निजी अस्पतालहरूमा छड्के अनुगमन गरेका छन्। Bhawani hospital and research centre Prali, Prabhu hospital and research centre, Sarvottam hospital, Nepal Indo hospital and eye centre, Sparsh multi speciality hospital, Gandak hospital Prali र शाह हस्पिटल प्रालीमा मुख्यमन्त्री सिंह नेतृत्वको टोलीले छड्के अनुगमन गरेको हो। अनुगमनको क्रममा बिना दर्ता सञ्चालन भएको पाइएको Nepal Indo hospital and eye सेन्टरलाई तत्काल बन्द गर्न निर्देशन दिएको मधेसको स्वास्थ्य मन्त्रालयका जनस्वास्थ्य अधिकृत सन्तोष ठाकुरले जानकारी दिए। यसैगरी भवानी हस्पिटल एन्ड रिसर्च प्राली र स्पर्श मल्टी स्पेशलिटी हस्पिटलको नवीकरण नभएको पाइएको छ। त्यस्तै ती हस्पिटल सञ्चालकहरूलाई तत्काल नवीकरण गराएर सम्पूर्ण कागजातसहित प्रदेशको स्वास्थ्य मन्त्रालयमा उपस्थित हुन लिखित निर्देशन दिएको छ। अनुगमन टोलीका सदस्यहरूका अनुसार अधिकांश अस्पतालहरूमा अस्पतालजन्य फोहोरको उचित व्यवस्थापन नगरिएको, विपन्न ज्येष्ठ नागरिकहरूलाई उपचार शुल्कमा दिनुपर्ने 10% छुटको प्रावधान लागू नगरिएको, इजाजत लिएको भन्दा बढी संख्यामा शय्या सञ्चालन गरेको जस्ता त्रुटिहरू पनि भेटिएको छ। त्यस्ता त्रुटिहरू सुधारेर मापदण्ड पालना गर्न पनि मध्य प्रदेश सरकारले निर्देशन दिएको छ। र साथमा अहिले मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले राम्रो काम गरिरहेका छन्। अस्पतालमा अनुगमनको कार्यक्रम उनले केही समय अगाडिदेखि नै सुरु गरेका थिए। अहिले उनले त्यो काममा सफलता पनि हासिल गरिरहेका छन्। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 4 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। यदि तपाईँहरूका केही प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।